गाडी हेरेको नि त आएको छ कि छैन भनेर। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। अनि हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिली, देश विदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि स्वदेशमा बस्ने दाजुभाइ दिदीबहिनी र मेरो सम्पूर्ण परिवारहरूलाई चाहिँ ह्याप्पी न्यु इयर, अङ्ग्रेजी महिनाको चाहिँ धेरै धेरै नयाँ वर्षको शुभकामना हजुर सबैमा। अहिले चाहिँ म यहाँ रेडी भइसकेको छु, जाडो छ त्यही भएर यहाँ टोपी यहाँ ज्याकेटहरू लगाएर चाहिँ म रेडी भइसकेको छु। अनि एकछिन अब हामी चाहिँ राइडर डाँडामा चाहिँ जाने भनेर चाहिँ भनेको, अस्तिबाट सल्लाह चाहिँ थियो, तर अब बल्ल मौका मिल्यो। अनि ट्याक्सी आएको छैन, अनि जस ट्याक्सीलाई चाहिँ हामीले पर्खिरहेको छौँ। सबैजना भन्दा पनि हाम्रो परिवारहरू तल आइसक्नु भएको छ। म चाहिँ यहाँनिर अब गाडी नआइकन किन तल झर्ने भनेर म चाहिँ यहाँनिर बसिरहेको छु। अब एकछिनमा गाडी आएपछि मात्रै बल्ल म झर्ने। अनि राइडर डाँडा चाहिँ एकदम राम्रो छ भनेर चाहिँ हामीले सुनेको थियौँ, तर कस्तो छ के छ थाहा छैन, अब गएपछि मात्रै थाहा हुन्छ है। अनि अस्तिबाटै जाने चाहिँ प्लान हो, तर अब बल्ल अहिले मौका मिल्यो। अनि यहाँ त जाडो छ, झन् त्यहाँ माथि डाँडामा चाहिँ एकदमै झन् जाडो छ भनेको सुनेको थियौँ। त्यही भएको हुनाले यहाँनिर टोपी र ज्याकेट लगाएर चाहिँ म चाहिँ एकदमै रेडी भइसकेको छु कि एकदम प्रिपेयर भएर बसिरहेको छु। अब यस्तो जाडो हुन्छ नि त है, यतिकै त अब जाडो छ यहाँनिर, झन् माथि डाँडामा त जाडो हुन्छ। त्यही भएको हुनाले चाहिँ म यहाँनिर सबै रेडी भरिकन चाहिँ ट्याक्सी पर्खिरहेको छु। अब हेरौँ के कस्तो छ राइडर डाँडा है। अनि हजुरलाई पनि म उतैतिर लाने कोसिस चाहिँ गर्दैछु है। अब हेरौँ जाँदा जाँदै कता कता के के हुन्छ थाहा भएन होइन। अब जाने चाहिँ हाम्रो राइडर डाँडा नै हो जाने चाहिँ, मेन चाहिँ अब हाम्रो जाने ठाउँ चाहिँ। अनि हजुरलाई पनि म उतै लाँदैछु, जानुपर्छ हेरौँ होइन। अब भ्लग मार्फत अब मैले पनि त्यही उसमै हेरेको, युट्युबमै हेरेको होइन। अनि अब जस आफू गएको र अब यहाँनिर भ्लगमा देखाएको धेरै फरक पर्छ। अनि त्यही भएको हुनाले हजुरलाई पनि मैले उतैतिर लाँदैछु, जानुपर्छ है त। जस राम्रै छ भनेर चाहिँ मैले सुनेको थिएँ है। अब अहिले यति बेला चाहिँ घाम पनि हेर्नु न, यस्तो मजाले तिरिरिरिरी घाम पनि लागिरहेको छ। अनि अब एकछिनमा ट्याक्सी आउँछ होला, ट्याक्सी आएपछि अब हामी उतैतिर जाने। फेरि पनि हजुर सम्पूर्णमा ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना। हजुरले चिताएको सबै सम्पूर्ण कामहरू पुरा होस्, सुस्वस्थ हुनुहोस्। अनि जे तपाईँहरूले जे पनि अब चिताएको छ सबै कुरा फुलफिल होस्, सबै कुरा पुगोस्, यही म कामना गर्दछु। हस् त, अब उतातिर जाउँ। अब गाडी आए पनि होला, ट्याट्टा टिटिट गर्दैछ आयो होला है त। ल अहिले चाहिँ हामी निकै माथि नै पुगिसक्यौँ होइन बाबु? कहाँनिर पुग्यौँ हामी?
यो अब प्याङ्गाउँ उसमा डोबाटो होला यता माथि चाङ्गाउँ।
त्यहाँ पुगिसक्यौँ।
प्यानगाउँ हो, प्यानगाउँ भन्छ।
यहाँ माथि पछाडि चाहिँ हाम्रो मन्नानी, दिपक, ओ मेरो बुढो चाहिँ खै देखेँ कि देखेन हौ, कता हो?
प्याङगाउँ रहेछ हो। देखिँदो रहेछ हो।
ल आज हामी जाँदैछौँ राइडर डाँडा।
प्याङगाउँ
घुम्ती छैन कि यता चाहिँ बाटो दिएन।
त्यो यताबाट दिएन रहेछ, त्यो अघिको त्यही चापागाउँतिर पुरानो सानो बाटो, अहिले त यो सफा गरेछ बाटो, माटो सबै यता तलसम्मै हुन्थ्यो।
कस्तो घाम नलागेको के है, चिसो न चिसो।
यहाँ त लाग्दैन होला, लाग्यो भने अलिकति एकछिन बेलुका लाग्छ, त्यो पनि थुप्रिक्क तलै गइहाल्छ होला। पटराङ डाङ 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 डाङ।
यो चाहिँ ऊ त्यहाँको छत निकालिदियो, ऊ टिका भैरवको मन्दिर त्यही हो ढुङ्गा।
मन्दिर
ए
त्यो चाहिँ पानी त्यो ऊ छाना लायो र पानी परेन
पोहोर पोहोर होला होइन, ए पोहोर परार साल
ए त्यही भनेर
भनेर त्यही भनेर अहिले चाहिँ
अब
छाना नला, पहिला छाना लगाएको थियो यहाँ।
मन्दिर अब फेरि बनाउने?
मन्दिर थियो यहाँ।
ए ए
बनाउनु पर्दैन, यो छाना लगाएको थियो कि ढुङ्गा।
ए
अब त हामी सिधै परतिर
दामी।
यताबाट चाहिँ लप्सी डाँडा होइन?
लप्सी डाँडा पुरानो बाटो हो यो,
गाडी जाने चाहिँ यो मामा।
जान्छ नि, पुरानो बाटो हो नि त त्यो। तर यो यता चाहिँ उता जाने, माथि मल्ल होटेल, लप्सी डाँडा, ए के अरे तिनपाने भन्ज्याङ।
यहाँ चाहिँ पुरै बाटोहरू बनाउँदै रहेछ।
तास खेल्नुको लागि राम्रो अरे।
यहाँनिर
एकताल त थिएन, पछाडि राख्न थालेछ हौ।
बाटोको लागि कोही काम गर्नुहुँदैछ।
पहिला त फेरि छोडिएको उयो माथिबाट पो जाने बाटो
अँ त्यही त।
बाटो हेऱ्यो भने त
धेरै खर्च गर्नुपर्ने रहेछ।
अहिले चाहिँ हामी यहाँ आइरहेको छौँ तिनपाने भन्ज्याङमा चिया खानुको लागि। घाम पनि कस्तो मजाले लागिरहेछ। अनि यहाँ चाहिँ जेस खाने ठाउँहरू पनि छ रहेछ। अनि अहिले चाहिँ हामी यहाँ आइरहेको छौँ तिनपाने भन्ज्याङ। ल चिया चाहिँ हामीले बनाउनु दिइरहेको छौँ भित्र, चिया र खाजा खाने। त्यसपछि चाहिँ अनि अब हामी एकछिन यहाँ बसेर रेस्ट गरेर त्यसपछि फेरि जाने हामी माथि डाँडा। उम्लिँदैछ यहाँनिर मिठो चिया। यहाँ चाहिँ चिया खाजा खाने यहाँ छ रहेछ। यहाँ मालपुवा, यो चाहिँ अन्डा हो। ए अन्डा त झोलवाला छ कि के हो? ए उसिनेको हो। ए उसिनेको अन्डा
बनाउँदै हामी कमेडी समेडी जस्तो यताउति भनेको
हो त। कस्तो कस्तो राम्रो पनि देख्छ कि नानी।
हुन्छ भन्नु चाहिँ भन्ने हो, केटाकेटी मन गरेको
लु ल्याइ नानी,
हस् हस्।
अन्डा आइपुग्यो।
म तरकारी ल्याउँछु है त।
अन्डा दाजु पनि खाने होला नि।
झोल तरकारीमा
अँ, झोल तरकारी। चार ठाउँ मात्रै हो।
झोल तरकारी तिनवटा।
ल चिया खाइकन अब हामी फेरि लाग्दैछौँ अलिकति पर।
उकालोमा त त्यो हाम्रो उसको सुई जस्तो फुत्ता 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 घट्छ नि यो उसमा। ओह्रालोमा चाहिँ खाँदैन खाँदैन उल्टो बढ्छ।
ए त्यस्तो है।
हजुर।
मामामा कस्तो स्पिडले आएको ओह्रालो। यहाँ चाहिँ
सँगै खानुपर्ने हामीले भाले। अनि सिधै सकिँदैन, आधी मात्रै पकाउँदा
अहिले हामी आइरहेछौँ यहाँ तिनपाने भन्ज्याङ खाजा घर सुस्मिता होटलमा। यहाँ चाहिँ हामीले खाना अर्डर गरिराख्ने, अर्डर गरेर गएपछि भरे सजिलो हुन्छ भनेर यहाँनिर अर्डर गर्नुहुँदैछ उहाँहरूले चाहिँ।
हो, त्यही त भनेको।
यहाँ यस्तो रहेछ,
अँ हो त्यही त।
गाडी चाहिँ त्यहाँ पर रोकिरहेछ। सजिलो रहेछ नम्बर त गाडी त नि 002 ज 6060। यहाँदेखि तल चाहिँ यस्तो देख्दो रहेछ। इस्कुसहरू फलिरहेको रहेछ यहाँ तल, तल इस्कुसहरू पनि फलिरहेको छ, झुन्डिरहेको रहेछ। कस्तो राम्रो यहाँको स्वच्छ हावा, धुलो छैन, धुलो रहित। अनि यहाँनिर छ सिनसिनेरी, यति राम्रो, यस्तो राम्रो। आम्मामा
के ढेँडो खाने, मकैको कि
अँ म त मकैको खानु पर्ला हौ, मिठो लाग्छ मकैको। अँ मकैको खाऊँ न, मिठो
मकैको, तर अलिक गतिलो खाइन्छ।
केक जस्तो लाग्छ मलाई।
कसरी छ फेरि? अलिक
आमा चिसो न चिसो हावा। यो चाहिँ भरेको लागि यहाँनिर हामीले यहाँ रेडी पारिरहेको छौँ। राम्रो रहेछ नि यहाँबाट त, त्यो तल कोसीको छेउ जस्तो लागेको नि।
त्यही त हो।
ए कस्तो राम्रो,
कुखुरा आधी लैजाउँ, आधी पकाउँ। अनि
कस्तो राम्रो,
बोलाउनु बनाउने मान्छे
भाइ।
वाखा कता छ?
कस्तो मजाले यहाँनिर सब्जी बारीमा पानी, यहाँनिर चाहिँ सब्जी रोप्नु भएको रहेछ उहाँले। तल कान्लै कान्लामा पारी चाहिँ तोरी बारी, तोरीहरू कस्तो राम्रो के तोरी। यहाँ पनि छ तोरी बारी, अनि पर पनि छ रहेछ। जुम गरौँ है त तोरी एकदम राम्रो ठाउँमा हो यो।
खाजा घर खाना घर चाहिँ के है, यस्तो घाम पनि मजाले लाग्ने, यस्तो राम्रो ठाउँमा बनाउनु भएको रहेछ उहाँहरूले। अहिले चाहिँ हामी यहाँ अफरोडतिर जाँदैछौँ। यहाँनिर बाटो चाहिँ यस्तो छ, यहाँ चाहिँ अफरोड रहेछ।
त्यो त नि कुहिरोमा कहाँ प्लेन त नि उयो आएको त्यो देख्दैन अरे कुहिरोले गर्दा डाँडा। हाम्रो इलेक्ट्रिकको जान्छ कि जाँदैन सर?
अफरोड त अफरोड,
यतिकै भए त जान्छ।
राम्रै अफरोड रहेछ नि त।
अब माथि कस्तो छ माथि।
बोलिदिनु तपाईँले।
अहिले चाहिँ हामी यहाँ रेडर डाँडाको चाहिँ यहाँ फेदमा आएको छौँ। अब यहाँ सिँढी सिँढी माथि जाँदैछौँ। अब हेरौँ माथि कस्तो के छ। राइडर हेर्नु रहेछ त, राइडर डाँडा रहेछ। बल्ल यहाँ आएर थाहा पायो कि त्यो नेम चाहिँ उकालो उकालो रहेछ यस्तो। ल उकालो हिँडौँ। देखिन्छ यहाँनिर चाहिँ यसरी यस्तो सम्म रहेछ। बोल्दा बोल्दै जिउरो लटपटेर आमा से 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 भएर सिँढी चढेपछि चाहिँ यस्तो यहाँनिर सिधा हिँड्ने फुटपाथ बाटो रहेछ। अब हामी जानुपर्ने यहाँ चाहिँ अगाडि नै हो। शुभ यात्रा। यहाँदेखि पनि यस्तो रहेछ, मसिनो मसिनो जस अलिक लामो लामो फड्को पारेको सिँढी। यस्तो राम्रो रहेछ बाटो त, दामी बनाएको रहेछ त परसम्म, जङ्गल जङ्गलको बाटो। तिन भाइ अगाडि अगाडि, पछाडि पछाडि म, अनि ड्राइभर बाबु चाहिँ आउँदैछ पछाडि, अझै पछाडि।
यो घाँस खान्छ होइन त।
कस्तो राम्रो आएको। यहाँ गाडी आउने बाटो पनि छ रहेछ। अब बिचरा हाम्रो त्यो बाबुलाई पनि फर्स्ट टाइम भएर थाहा भएन होला, न त यहाँसम्म त गाडी आउँदो रहेछ है। अब हामी लाग्दैछौँ उकालो माथि रेडर डाँडा। घाम पनि लागेको छ, कस्तो राम्रो। आमामा हेर्नुहोस् न यहाँनिर वरिपरि हरियो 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 हरियो। हामी चाहिँ यता परबाट आएको।
अनि यो चाहिँ पानी पर्ने नपर्ने सबै थाहा पाउँछ अहिले।
अहिले चाहिँ हामी आइपुग्यौँ यहाँ भ्यू टावर।
तानेको होला कि
यो चाहिँ गेट,
बोक्नु मात्रै देखेको यहाँ।
यहाँ चाहिँ यस्तो रहेछ बस्ने ठाउँहरू। अब एकछिन हामी माथि फेरि अझै माथि भ्यू टावरतिर जाँदैछौँ। ल फोक्सोको चाहिँ एक्सर्साइज मजाले भए।
लास्टै रहेछ है यो भ्यू टावर चाहिँ।
सिँढी चाहिँ सानो सानो रहेछ, दामी रहेछ।
ओहो
ओ
उता बनाउनु पर्ने थियो अझै।
आमामामा हिमाल त कस्तो दामी देखेको। भ्यू टावरबाटको चाहिँ यस्तो चाहिँ आमामा यति राम्रो, वरिपरि ग्रिनी ग्रिनी हरियो हरियो, यस्तो दामी।
हिमाल निकाल भाइ, हिमाल तेरोबाट कस्तो आउँछ?
हामी चाहिँ आएको तलको बाटोबाट। आमामामा फोक्सोको एक्सर्साइज त डेन्जर भयो त। हामी आएको तलबाट।
आइपुग्यो भन्छ।
जेस हाम्रो घरको वरिपरि नै यस्तो यस्तो राम्रो राम्रो घुम्ने ठाउँहरू छ। हाम्रो देशमा यस्तो राम्रो राम्रो घुम्ने ठाउँ छ। अनि पहिला आफ्नो देश घुमौँ, बाहिर पनि घुम्नैपर्छ, बाहिर विदेशमा पनि नघुम्ने होइन, घुमिराखेकै छौँ। आफ्नो देशमा पनि यति प्राकृतिक सुन्दरता छ, यति राम्रो छ।
यहाँ जानु यतादेखि यहाँबाट हिमाल देखाएर यतादेखि
यहाँ चाहिँ घुम्नै पर्ने ठाउँ यो चाहिँ रेडर डाँडा। हामीले चाहिँ अलिक नजानेर राइडर भन्यौँ, होइन रहेछ, रेडर डाँडा दामी।
देखिँदैछ टोपीले हिमाल देखा
आमामामा तल जङ्गलहरू हेर्नुहोस् न, यहाँ यस्तो दामी हरियो हरियो जङ्गल। कोही कोही बेला चाहिँ यस्तो ठाउँमा आयो भने चाहिँ एकदम हेल्थको लागि राम्रो, किनभने यहाँ चाहिँ धुलो धुवा छैन नि त, त्यही भएर यहाँ आइकन सास फेर्नु चाहिँ एकदम राम्रो।
कञ्चनजङ्घा
लाली गुराँस, यहाँ चाहिँ लाली गुराँसको कोपिलाहरू पुरै लागिरहेको रहेछ, दामी हो।
त्यसका बाजे
सिनेरी त दामी यस्तो छ।
यो त आउँदो रहेछ नि गाडी यहाँ।
अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ रेडर डाँडाको भ्यू टावरमा। यस्तो कस्तो दामी छ यहाँनिर चाहिँ, आमामामा दामी ठाउँ आइपुगेको छौँ हामी यहाँनिर।
खाने
यो ठाउँमा यस्तो दामी ठाउँ, वरिपरि जङ्गल जङ्गल हरियो हरियो यति राम्रो छ।
पानी सानी लिएर हो कि खर्च निकै गरेछ हौ यो।
अब हामी चाहिँ यहाँनिर रेडर डाँडाबाट चाहिँ हामी जाँदैछौँ। मेन भनेको चाहिँ परको यो डल्लो छ नि, यो चाहिँ हो रेडर।
यो वातावरण अनुसार यहाँको मान्छेले हरियो
त्यही भएको हुनाले अब हामी चाहिँ यहाँनिर सबै हेरेर भ्यूहरू सबै कस्तो राम्रो सुन्दर भ्यूहरू खिचेरिकन चाहिँ हामी जाँदैछौँ। फेरि अब ब्याक तल नै जाँदैछौँ। यस आउनु हुँदैछ अरूहरू पनि। जय नेपाल, जय नेपाल। एकदम राम्रो भ्यू। अब यो चाहिँ मेन सफा चाहिँ हुनुपर्ने, अरू चाहिँ सबै राम्रै छ।
फोहोर गर्ने नि हामी नै हौ, हामी जस्तै।
हजुर हजुर हजुर। ल अब हामी फेरि अघिको वेबाट आयौँ, हामी फेरि त्यही वे नै हामी फर्केर जाँदैछौँ। जति माथि आयो त्यति गरम, जति तल गयो त्यति चिसो, किनभने तल त अब घाम आउँदैन, त्यही भएर चिसो। माथि चाहिँ घाम मजाले लागेको छ यसरी, त्यही भएको हुनाले चाहिँ तातो। अब हामी चाहिँ रेडियो डाँडादेखि चाहिँ तलतिर, भ्यू टावरदेखि तलतिर झर्दैछौँ। हाम्रो सबै ग्रुपहरू यहाँनिर, अरूहरू पनि आउनुहुँदैछ बिस्तारै बिस्तारै। यो चाहिँ सिजन रहेछ, सिजन चाहिँ फागुन होइन नानी, गुराँस फुल्ने फागुन चैतमा चाहिँ आयो भने चाहिँ गुराँसहरू टन्नै फुलेको हुँदो रहेछ कि।
हजुर फागुन भाउजू।
गुराँसको बोटमा चाहिँ फुलको पुरा कोपिलाहरू लागिसकेको छ। अब अहिले चाहिँ यस आउनुहुँदैछ सबैजना। ल बाबु पनि गएको हो माथि टावर। ए ल ल, कडा रहेछ परै हिँड्दैछ।
पुरै छुट्टै फुल्ने रहेछ भाउजू, हेर्नु त ऊ
अँ रहेछ, अँ रहेछ नानी, गुराँसको पुरा कोपिलाहरू लागिसकेको रहेछ है यहाँनिर।
गुराँस होइन,
ठुलो कोपिला बसिसक्यो।
हजुर फागुन चैतमा आउँदा चाहिँ झन् रमाइलो हुने रहेछ कि यहाँनिर।
फागुनमा आउने हो कि यहाँ?
फागुनमा हजुर रहेछ नि त।
अनि लामो दिन अलिक छोटो मिलेन त।
हजुर लामो दिन पनि। हजुर हामी ललितपुरबाटै हो।
कहाँबाट आइसक्यो?
कन्या मेरै राडर
राडर
पर्यटकीय क्षेत्र बागमती। हामी यहाँदेखि चाहिँ फेरि अहिले यहाँनिर जाँदैछौँ। यहाँ यो माथि चाहिँ अब राडरमा चाहिँ माथि अब आर्मीहरू बसेको हुँदो रहेछ, जानु दिँदैन रहेछ। तर हामी तल तलकै चौरमा गइकन पल्लोपट्टिको चाहिँ एकदम राम्रो भ्यूहरू छ भनेर भन्नुभयो एकजना बाबुले। त्यही भएर हामी चाहिँ यहाँ जाँदैछौँ, त्यता कस्तो के छ भनेर जाउँ, हेर्दै जाउँ। हजुरहरूलाई म देखाउने कोसिस गर्दैछु। हामी त बाटै बाटो जाउँ है त। यो
यस्तोमा होइन हाम्रो बोकन हेर्नुपर्छ हौ।
हेलिप्याडको ठ्याक्कै यो हो मेन चाहिँ रेडर। अनि वरिपरि छ पुरै हिमाल, हिउँै हिउँ,
यहाँदेखि मधेस देखिँदैन फेरि।
यस्तो राम्रो छ
यहाँबाट यता ऊ चाहिँ गाउँ चाहिँ देख्दो रहेछ मामा।
गाउँ
कस्तो दामी ठाउँ, तोरी नै तोरी रहेछ।
है। तलबाट तोरीबारी देख्छ भनेर यहाँनिर खै हेरौँ त, कस्तो राम्रो भ्यू कि।
क्या दामी सिन खिच्नलाई चाहिँ खतरा ठाउँ रहेछ कि त्यहाँ। है हेर्नु न, कस्तो बिच भागमा हेर्नु त मामा, यस्तो दामी देख्दो रहेछ।
यहाँनिर उयो पनि छ रहेछ कि के हो, मान्छे हिँड्ने बाटो पनि है? ए छैन रहेछ कि।
छैन, ऊ हेर्नु न गाउँ हेर्नु न मामा, कस्तो दामी
उतो तल गाउँ
ए कस्तो राम्रो रहेछ, साँच्चै नै हो रहेछ।
देख्दो रहेछ। त्यो बिचमा के त्यो रजनीकान्तको कुन फिल्ममा छ नि त्यो त्यस्तै।
आमामामा सबै तोरीबारी तोरीबारी, यस्तो राम्रो।
त्यो हिमाल त यता उसपट्टिको होला,
पोखरा साइड।
पोखराको हो र मामा।
झरिसक्नु भएको तपाईँ? कति छिटो। अँ ल अब हामी पनि झर्छौँ। ल अब चाहिँ हामी हेरिसक्यौँ यहाँनिर सबै दृश्यहरू चाहिँ अवलोकन गरिसक्यौँ। अब चाहिँ हामी झर्दैछौँ, अब चाहिँ हामी फर्किने, खाना पनि पाक्दैछ होला। ल अब हाम्रो परिवारहरू लाग्यो तल। आजको हाम्रो यो घुमाइ चाहिँ साह्रै रमाइलो, आमामा साह्रै दामी ठाउँ छ हौ। यो चाहिँ एकपल्ट चाहिँ आउनै पर्ने ठाउँ छ। हजुरहरूले पनि टाइम निकालिकन एकपल्ट चाहिँ आउने कोसिस गर्नु होला। साह्रै टाढो पनि छैन हौ, नजिकै छ। कस्तो राम्रो ठाउँ कि, आमामामा दामी। अझै गुराँस फुल्ने समयमा आयो भने चाहिँ झन् अझै राम्रो हुने रहेछ। पछि हामी पनि आउने कोसिस गर्नु पर्ला हौ यो गुराँस फुल्ने समयमा चाहिँ।
आफू घुमिराख्यो भने पछि आफ्नो परिवारहरू कोही आउँदाखेरि यसो घुमाउनु सजिलो हुन्छ नि त है। त्यही भएको हुनाले घुमिराख्नुपर्छ, हेरिराख्नुपर्छ, खाने ठाउँ डुल्ने ठाउँ आफ्नै देशको वरिपरि। लु हेर्नुहोस् यहाँबाट यस्तो राम्रो हिमाल देख्छ।
घर त घरै रहेछ।
यो त स्टालिन पहिला आफै रोपेको रहेछ यो त।
के हो?
धुपी सल्लाह त
ए अँ त्यो लामो खालको होइन?
ए
जङ्गलै पो रहेछ के
अँ रोपेको रहेछ।
अनि
यो धोबीको
ए अँ
दार्जिलिङतिर हुने यही खालको
हो। कुनै कुनैको
आफै पलाएको रहेछ क्या यो।
आफै पलाएको हो, लेखामा आफै
त्यसको पनि बिउ आयो भने फल्ने होला नि त मामा।
आफै उत्पत्ति भएको
अँ
यो हिमालहरू।
पहिला पहिला मान्छे हिमाल हेर्नलाई नगरकोट जान्थ्यो।
अनि हो त नि, अहिले त छ रहेछ नि त खास त ठाउँहरू त नजिक नजिकै अँ नभएर रहेछ।
अँ मान्छेलाई अहिले त्यति पपुलर नभएर हो कि
टेम्पो जस्तो
त्यो कुहिरोले चाहिँ उसलाई छुन्छ होला कि पङ्खालाई है, हावाले।
हावा।
हावा कटाएको होला,
अँ हावाले कि।
त्यो सानो भएर हल्लिएको होला।
त्यही त।
अँ
अब हामी आइपुग्यौँ यहाँ खाना खानु। खाना चाहिँ अघि अर्डर गरिराखेको। अब हामी यहाँ अघिकै ठाउँमा आइपुग्यौँ। प्याज छिल्नु हुँदैछ भाइ? ए पाकिसक्यो होला नि हाम्रो खाना? ए ल ल ठिकै छ, भइहाल्छ। अँ अँ हो सेलाइहाल्छ। ल ठिकै छ, ढेँडो त एकैछिनमा पाकिहाल्छ नि है, फेरि चिसो पनि हुन्छ। ल आइपुग्यौँ अब हामी यहाँनिर। धम्माधम यहाँ नानीले पकाउनु हुँदैछ। यो अघिकै ठाउँ है, मैले अघि नै देखाइसकेको हजुरहरूलाई चाहिँ फेरि यहाँ देखाउन है। ल हामी चाहिँ यहाँ खाना खाने ठाउँमा आइपुग्यौँ। कस्तो चिसो मजाको न मजाको कि एयरकन आइपुग्यो। अँ खानाहरू चिसो हुन्छ जस्तो लाग्यो कि यहाँ चाहिँ भित्रै बसेर खानुपर्छ होला। ल यो चाहिँ अघिकै ठाउँ, अघिको भ्यू। ल अब चाहिँ भित्रै बसेर खाने। अब हामी चाहिँ बाहिर चाहिँ एकदम चिसो हावा, छिटै चिसो हुन्छ होला सायद खानाहरू, त्यही भएर हामी चाहिँ भित्र खाऊँ भनेर चाहिँ यहाँ हामी फेरि भित्रै यहाँ बसिरहेको छौँ। ठिकै छ।
भात खानु सकिँदैन ढेँडो,
अब हामी माथि जाने, माथि बस्ने। अँ हो नानी, घाम छ होला माथि चाहिँ।
माथि छ नि।
यो चाहिँ माथि छतमा। हजुर
यो अघि हामी
अँ खाऊँ न।
घामे
के पाउँछ अब नपाकिन्जेलसम्म त यसो के के खानुपर्छ के हो, चियासियाहरू।
त्यहाँदेखि नि नि त्यहाँदेखि चाहिँ म गइनँ क्या, जानु चाहिँ मन थियो।
हजुर सुरु। ए मेन त्यो
मलामर गइनँ।
ल छतमा आइपुग्यौँ हामी यहाँ।
गएन, त्यो तलको सुरुङ, त्यो डाँडाको सुरुङ गएन त।
अब यहाँनिर छतमा बसेर
ए भनेपछि तपाईँ यता तलको मेन हाइड्रोको त्यो
तातो घाममा चाहिँ खाना खाने।
हो, त्यहाँ मात्रै गएको क्या, लामर गइनँ।
त्यहाँ मात्र? ए त्यो माथि गएन?
लामो राम्रो छैन त।
त्यहाँ त राम्रो छ नि तपाईँको।
हाम्रो आइपुग्यो मकैको ढेँडो,
अस्ति ढिलो मैले आजमा खाएको थिइनँ।
मिठो छ नि।
के भन्छ है यो
अनि यो चाहिँ लोकल कुखुराको सुप,
होइन, म धेरै त खाएको थिइनँ मकैको त।
मकैको त नम्बर
मकैको जतिको मिठो केही पनि हुँदैन।
हामी चाहिँ उसमा खाएको।
म आफै लाउँछु।
ल हाम्रो यहाँनिर आयो लोकल कुखुरा, सब्जी, टमाटरको चटनी र यो मकैको ढेँडो स्पेसल। घरमा भात खाँदा खाँदा मकैको ढेँडो यहाँ हामी खाँदैछौँ।
पुरै बहिनीले
हामी माथि हामी रुफटपमा बसेरिकन हाम्रो नानीले चाहिँ यहाँ सर्भ गर्नुहुँदैछ।
खोर्सानी ल्याउनु है, खोर्सानी ल्याउँदैछ।
खायो त।
ल लु खाऊँ। आइपुग्यो हाम्रो खोर्सानी।
लु सक म आफै लाउँछु भनेको यो।
हुन्छ म यहाँ ल।
मिठो मिठो ग्रेभी चाहिँ मिठो भएको छ।
हामी खाना खाइकन अब चाहिँ घरको बाटो जाने।
कस्तो हुन्छ भन्छ
कस्तो ओह्रालो भएर होला है भएको कि
जाउँ भने कसले टिप्ने त्यस्तो भिड लाग्छ
इस्कुस अन्त भिड छ, कसले टिप्ने?
चाहिँ भाट्देउको मिठो है,
भातको त मिठो नि।
होइन कत्रो ढेँडो योभन्दा बरु होइन कोदोकै ठिक छ। यहाँ खसुरो पिसेको रहेछ क्या,
मगाएको।
कोदोको जस्तो फेरि कता हो कता गर्नु पर्दैन क्या।
त्यो छोप्नु पर्दैन क्या। पकाउन त्यसले होइन गिलो गिलो पकाउन निकालेर खाइहाल्छ।
त्यो अघि हामी तलबाट सोधेको बाटो त यता पछाडि गाउँ जस्तो लाग्छ
होला सायद, अँ होला होला,
के भन्नु दाजु?
त्यो अघि हामी तल सोधेको थियो नि, त्यो बाटो चाहिँ यो गाउँको पछाडि यो
ए
गाउँ जाने रहेछ।
गाउँ जाने रहेछ कि।
बाटो बनाउनेको है यो डेरा।
ढुङ्गा फुटाउनेहरूको रहेछ।
गाडी आयो फेरि।
बिचमा क्लिप काटिदिनुपर्छ, अनि त्यसलाई मान्छे पनि त्यसलाई हान्यो त्यसलाई गऱ्यो के गर्यो भन्ने हुन्छ नि त।
अँ हो त,
तातो ढिँडोले मामा पनि सुन्नुभयो क्या
होला। पौष्टिक आहारले।
खाना
दाउराहरू त कस्तो मजाले।
मान्छे अग्लो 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 आयो। यिनीहरू भरे जानेलाई सप्लाई
कति बेला साँच्ची जान्छ होला नि,
7:30 8 बजीबाट
टाइम हुन्छ नि त है।
खासै त 9 बजी आउँछ, 8 बजी।
बस स्टप
गाउँको बस।
यहाँ चाहिँ फ्युल सेन्टर छ,
यो
पेट्रोल पम्प।
सब यहाँनिर
अब यस्तोतिर हो कि